Of Thamthami and SEE Dance Championship to dance Ranu Kammar भन्ने गानामा। So this is for all of you. अनि तपाईँहरूलाई पनि ओ हो मलाई पनि नाच्नु मन लाग्यो जस्तो लाग्छ भने मजाले स्टेजमा आउनुहोस्, डान्स गर्नुहोस्, ट्यालेन्टहरू देखाउन मन छ भने स्टेजमा आउनुहोस्, ट्यालेन्ट देखाउनुहोस् अनि उपहारहरू लिएर जान सक्नुहुन्छ। यो स्टेजमा थुप्रै कलाकारहरूले प्रस्तुति दिइसकेका छन्। यो स्टेजमा नेपाली आर्टिस्ट मात्र नभएर तपाईँको इन्टरनेसनल आर्टिस्ट एज इन बलिउडको लकी अली उहाँले पनि यहाँ पर्फर्म गरिसक्नु भएको छ अनि तपाईँले यही स्टेज सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ I would like to present Thamthami अनि त्यसपछि कम्मर र यो चाहिँ यही मुभीको गाना रहेको छ। Thank you. We have the contestants from Thamthami and SEE Dance Championship. Ranu Kammar, हाम्रो सानो मन मुभीको आज हामी प्रमोसनल क्याम्पेन गरिरहेका छौँ सिल्भर मलमा र सानो मन मुभीकै गाना रहेको छ रानु कम्मर।
बानी छैन नि, बाहुली कम्मर भाँचिदिन्छु मै पनि, धम्किएर बस्ने बानी छैन नि, बाहुली कम्मर भाँचिदिन्छु मै पनि। तालमा ताल मिलाई आउन सँगै नाचौँ न रानो कम्मर नाचौँ। तालमा ताल मिलाई आउन सँगै नाचौँ न रानो कम्मर नाचौँ।
हाम्रो सानो मनको मुभीको गीत रहेको छ अनि अहिलेको लागि चाहिँ हाम्रो सानो मन मुभीबाट हाम्रो आर्टिस्टहरूलाई बोलाउने बेला भइसकेको छ। हाम्रो केटीहरू मात्रै एक्साइटेड हो कि केटाहरूको पनि हल्ला सुन्नु पर्यो यहाँ? Oh, okay. So, ladies and gentlemen, out here on the stage, I would like to call upon your favorite, my favorite. Put your hands together for Ayushman Deshraj Joshi, everybody! And the very beautiful, we have Shilpa Maskey. And very handsome, we have Saksham Subedi. Okay, so आज हामी सानो मनको प्रमोसनल क्याम्पेनमा छौँ अनि हाम्रो माझमा चाहिँ एकदमै आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ र उहाँहरूसँग अलिकति हामी कुराकानी गर्छौँ यो मुभीको बारेमा। अनि त्यसपछि उहाँहरूले चाहिँ स्टेप्सहरू गर्दै आउनुहुन्छ अघि नकै गीतको होइन त? Okay, so what's the step थाहा छ तपाईँहरूलाई? के यो मुभ्सहरू, the hook step, yeah. Okay. So उहाँहरूले अनि हुक स्टेप गर्नुहुन्छ नि, त्यो के स्टेप रहेछ हेर्नुहोस् अनि तपाईँहरूले पनि आएर उहाँहरूसँगै डान्स गर्ने, जसले खतरा नाच्नुभयो तपाईँलाई उपहार हुन्छ। ओके, सो फर्स्ट हामी यो मुभीको बारेमा बुझ्छौँ। यो सानो मन मुभी सो रिलिज हुँदैछ 12th of July, 27th of असारमा। यो मुभीको बारेमा anything that you would like to say so that मान्छेहरूले पनि ए यो मुभी त यस्तो रहेछ, हेर्नै जानुपर्छ यार जस्तो लाग्ने कुनै फ्याक्टर्सहरू चाहिँ हाम्रो यो मुभीको बारेमा प्लिज।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल, सानो मन भन्ने मुभी जुन छ, इट्स ठुल्ठुलो मनले बनेको मुभी हो, तर नाम चाहिँ सानो मन हो। यसमा चाहिँ it's got everything. त्यो एउटा राम्रो मुभी बनाउनको लागि त्यो म त्यसमा भएर भन्नु मात्र खोजेको चाहिँ होइन, it's because त्यो हार्डवर्क जुन एभ्री पर्सनले गरेको छ त्यो 110%मा गर्नुभएको छ। एन्ड I'm pretty sure तपाईँहरूले हेर्नुभयो भने चाहिँ आई बेट तपाईँहरू चाहिँ पुट अफ चाहिँ हुनुहुन्न होला र मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। And plus the most handsome debut हाम्रो सक्षम हुनुहुन्छ, त्यसपछि Shilpa the most beautiful and चुसेको
चुसेको आँप। हाम्रो अहिले यो अलिकति साउन्ड मिलाइदिनुहोस् न प्लिज। हेलो चेक। अहिले फेरि आँपको सिजन पनि छ नि होइन? आँप एकदम महँगो भइरहेछ, सिजनमा सस्तो हुनु पनि आँप महँगो भइरहेछ आजकल। सो चुसेको आँप भनेर मैले पनि हेरेको थिएँ।
म जान्छु।
Sorry. Okay, so एकछिन शिल्पासँग पनि कुरा गर्न चाहन्छु है त। यो मुभी काठमाडौँमा अनि थाइल्यान्डमा अनि कता कता सुटिङ भएको थियो?
हामीले काठमाडौँमा, भैरवामा अनि थाइल्यान्डमा सुट गरेको छौँ।
ओके, सो यो मुभीको सुटिङ भइरहेको बेलामा एकदमै सबैभन्दा मेमोरेबल हुन्छ नि मोमेन्ट, त्यो चाहिँ एकदमै फन्नी कि त हुन्छ नि, एनी मोमेन्ट सुटिङ गरिरहेको बेलामा केही छ?
त्यस्तो मोमेन्ट्सहरू त टन्नै छ, तर अहिले चाहिँ हिट भयो।
ठ्याक्क हिट भएन। How is it working with Ayushman अनि यो हाम्रो सबै टिम कस्तो छ? How is it working?
It was wonderful working with Ayushman, होइन।
Day one, हल्का अलिकति झगडा पर्थ्यो तर it's fine, होइन? I got used to it later.
के कुरामा झगडा पर्थ्यो?
होइन, I'm just kidding.
A okay okay, के कुरामा झगडा पर्थ्यो?
We
पिटापिटै पर्थ्यो? को को? ओके, पिटापिटै पर्थ्यो भनेपछि हेर्नुहोस् है, आयुष्मानले चाहिँ यस्तो पिटापिट पनि गर्दो रहेछ। एक आयुष्मानलाई चाहिँ पिट्थ्यो, को कसले पिट्थ्यो आयुष्मानलाई? ए गर्ल्स आयुष्मानलाई पिट्यो अरे, पिट्न पाइँदैन अरे है। Okay, so memorable as in like कुनै अब ह्याप्पी मोमेन्ट्स भनौँ न, केही छ त्यस्तो?
ह्याप्पी मोमेन्ट्स चाहिँ हाम्रो I think सानो मनको टाइटल सङको सुटिङको टाइममा थियो, where we have to climb a mountain, kind of mountain, small mountain, and finally we got there. We could stand up there on the hill.
Okay.
That was, I think, a very happy moment for us because we didn't die.
Okay, alright, so Saksham Subedi हुनुहुन्छ हाम्रो माझमा। अनि hello girls, give it up for Saksham out here. Okay, so कस्तो लाग्यो त experience in this industry?
Hello everyone.
How is it?
यो मेरो फर्स्ट डेब्यू मुभी हो र एक्सपिरियन्स एकदम रमाइलो भयो। अहिलेको 8 महिनाको ड्युरेसनमा रमाइलो मात्रै गरियो होइन, तर काम राम्रो आएको छ। सो होपफुली हजुरहरूले हेरेर होइन राम्रो प्रतिक्रिया आउँछ भन्ने आशा छ।
ओके, ताली बजाइदिनु होला उहाँहरूको लागि प्लिज एभ्रीवान। अनि यो मुभी चाहिँ किन हेर्नुपर्छ त? हामी किन हेर्न जाने यो मुभीमा भन्नुहोस् ल। के अरे आयुष्मान भएर नि? ओ ल, आयुष्मान भएर, आयुष्मान भएर त हेर्न जानै पर्छ, तर एनी अदर रिजन्स लाइक के छ स्पेसल यो मुभीमा, एनिथिङ?
Obviously, obviously, obviously. यो मुभी मायाको मुभी हो। हजुरहरू यहाँ आइदिनु भएको छ, त्यो नै माया हो होइन। सो हामीले मायाको मुभी बनाएको छौँ र एउटा चोखो राम्रो मन छुने स्टोरी छ। क्यारेक्टर्स पनि हामीले त्यसरी नै पोर्ट्रे गरेका छौँ। सो यस टेक्निकल वाइजदेखि स्टोरी टेलिङदेखि एउटा फ्लोदेखि सबै रमाइलो लाग्ने छ होइन। र नेपाली इन्डस्ट्रीमा यो स्ट्यान्डर्डको मुभी पनि बन्यो भनेर चाहिँ तपाईँहरूलाई आफूलाई खुसी लाग्नेछ।
Yes, we should feel proud of it है। हजुरको रोल चाहिँ यो मुभीमा?
म भिलेन।
भिलेन। यस्तो क्युट भिलेन यार, यस्तो क्युट भिलेन भयो भने त होइन गर्ल्सहरूले हो हजुरको
खास मेरो लभ इन्ट्रेस्ट त ऊ हो क्या,
ए के अरे? ओके, ए भिलेन, ओके।
भिलेन ऊ चाहिँ हो।
तपाईँ त सिङ्गरको रोल खेल्नु भएको छ है मुभीमा।
Yes.
Okay, अनि आफ्नो रोलको बारेमा के भन्न चाहनुहुन्छ?
Well, मेरो क्यारेक्टरको नाम चाहिँ सानिया छ। So I'm playing as Sania in Sano Man.
Sania.
And Sania is very simple and very, she is like girl next door. And she has big dreams and inspiration, but some confidence छैन भनौँ न। She is kind of lost somewhere until she finds Nirvan.
Okay.
Yeah, so it's their journey. It's their journey of life.
Okay, अनि आयुष्मान, हजुरको रोलको बारेमा प्लिज यसो।
यसमा चाहिँ मेरो नाम चाहिँ निर्वाण सिंह छ अनि ऊ चाहिँ काठमाडौँमा बस्ने एकजना केटा हुन्छ जसले चाहिँ सानिया भन्ने क्यारेक्टर ऊ चाहिँ मेरो पहिल्यैदेखिको साथी हुन्छ। अब त्यस एन्टायर मुभीको स्टोरी त तपाईँहरूलाई नभनौँ है, मुभी हेर्नु जानुपर्छ अहिले भन्यो भने पैसा कमाउँदैन कसैले पनि, त्यही कारणले गर्दाखेरि यो मुभीमा चाहिँ खास बुझाउनु पऱ्यो भने चाहिँ सानियाको स्टोरीको ग्राफमा बनेको छ अनि उसको क्यारेक्टर ग्राफले गर्दाखेरि चाहिँ अरूको क्यारेक्टर्सहरूमा के के चेन्जेस आउँछ भनेर देखाएको छ। सो बेसिकली एउटा फिमेल ओरिएन्टेड फिल्म पनि हो वेयर एउटा इन्ट्रोभर्ट क्यारेक्टरलाई चाहिँ कसरी एउटा माया भन्ने चिजले उसलाई एक्सट्रोभर्ट पनि बनाउँछ र वर्ल्डलाई चाहिँ कसरी फेस गर्न सक्छ मायाले गर्दाखेरि, एकजना मान्छे जसले चाहिँ सपोर्ट गरिदिन्छ, माया गरिदिन्छ र उसले गर्न सक्छ भनेर एउटा चिज भनिदिन सक्छ भन्दा त्यो चाहिँ एउटा बुझाउन ट्राई गर्नु भएको छ हाम्रो सानो मन भन्ने मुभीमा चाहिँ हाम्रो टिमले।
ओके, अलराइट। अब चाहिँ हामीले मुभीको बारेमा त थाहा पाइ नै हाल्यो। हाम्रो आर्टिस्टहरूसँग यदि इन्टरेक्ट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ स्टेजमा। हामी कम्पिटिसन्सहरू गर्छौँ अनि प्राइजेसहरू पनि दिन्छौँ। 10जनालाई फ्री मुभी टिकट छ अनि गर्ल्सहरूलाई अरू अलिकति गिफ्ट्सहरू पनि छ। ल आउनुहोस्, यो मुभीको बारेमा क्वेसन्सहरू पनि सोध्छौँ अनि जसले क्वेसनको करेक्ट एन्सर दिनुहुन्छ तपाईँलाई उपहार पनि रहेको छ। मेरो यो मुभीको बारेमा मेरो पहिलो प्रश्न रहेको छ, आउनुहोस् है, एन्सर दिनुहोस् अनि प्राइज लिएर जानुहोस्। ल, हाम्रो मुभीको नाम के हो? ल आउनुहोस्, स्टेजमा आएर एन्सर दिनुपर्छ। अघिसम्म त पुरा आयुष्मान गर्दै त्यहाँ पुरा ब्याक स्टेजमा पुरा आइराख्नु भएको थियो। स्टेजमा आउनुहोस् न, किन यति टाढा, नजिक आउनुहोस् न, अनि पो बस्छ त माया गाढा। ल आउनुहोस् न, म मुभीको बारेमा अलिअलि क्वेसन्सहरू गर्छु, जसले मलाई करेक्ट एन्सर दिनुहुन्छ तपाईँलाई। ल आउनुहोस् ल, ओके आउनुहोस् आउनुहोस् ल। अलराइट, ओके हजुर आयुष्मान, उहाँहरू पनि हुनुहुन्छ, आउनुहोस् न। यो केटीहरू त आयुष्मान आयुष्मान। ल हजुर हजुर ल ओके। सो my question है त, करेक्ट एन्सर दिनुभयो भने मुभीको टिकट तपाईँलाई, रङ एन्सर दिनुभयो भने डान्स गर्नुपर्छ है। यही मुभीकै गीतमा हाम्रो रानु कम्मरमा कम्मर हल्लाउनुपर्छ, हुन्छ? सो हाम्रो मुभीको नाम के हो रे? ओके, सानो मन is the correct answer है। अनि हजुरलाई है त क्वेसन, हाम्रो मुभीमा भएको कुनै तिनजना आर्टिस्टको नाम भन्नुहोस् मलाई। कुनै तिनजना अब हाम्रो एक्टर्सहरूको नाम भन्नुहोस् ल।
आयुष्मान, शिल्पा, सक्षम।
ओके, सो उहाँहरू दुवैजनाले करेक्ट एन्सर दिनुभएको छ र करेक्ट एन्सर दिनुभएकोमा तपाईँले प्राप्त गर्नुभएको छ यो फ्री मुभी टिकट। यो मुभी चाहिँ आयुष्मानको हातबाट अनि यो चाहिँ सक्षमको हातबाट तपाईँको लागि। ओके, तपाईँहरू यहीँ बस्नुहोस् है, तपाईँहरू चाहिँ यहीँ बस्नुहोस् दुईजना। ल आउनुहोस् अरू, म क्वेसन्सहरू गर्छु। मेरो अर्को क्वेसन रहेको छ, यो मुभीको गीतमा अघि भर्खरै पर्फर्मेन्स भएको थियो, त्यो गीतको नाम के हो? अघि भर्खर नाचेको थियो। हो, आउनुहोस् न यहाँ, आउनु न। ल, अघि भर्खरै डान्स गरेको थियो यो गीतमा होइन, त्यो गीतको नाम के हो? आउनु न। ओके, नो वरिज, त्यो गीतको नाम चाहिँ रानु कम्मर रहेको छ र यो टिकट चाहिँ मैले नै दिन्छु। अलराइट, सो हामीसँग दुईजना हुनुहुन्छ। यो रानु कम्मरको एउटा हुक स्टेप छ होइन, त्यो चाहिँ उहाँहरूले गरेर देखाउनुहुन्छ। अनि त्यो हुक स्टेप हेर्ने अनि आफूले पनि कपी गर्ने, अनि जसले खतरा डान्स गर्नुभयो तपाईँलाई प्राइज हुन्छ है। ल कोही आउने हो डान्सको लागि? हाम्रो केटीहरू चाहिँ कस्तो भन्दा होइन, केटीहरू चाहिँ कस्तो भन्दा त्यो के अरे यतिकै त्यो केटाहरू बसेर हुन्छ नि ग्याङमा, त्यो होटेलको बाहिर बसेर पुरा केटीहरू जिस्काउने, अनि केटी अगाडि गयो भने चाहिँ पुरा डराएर अघि चाहिँ त्यहाँ आयुष्मान आयुष्मान भनेर पुरा त्यहाँ आउनुहोस् न स्टेजमा। अलराइट, सो गाना बजाइदिन्छ भने हुक स्टेप पहिला गर्ने हो कि कसरी हो? Okay, so they gonna do the hook step अनि हामी चाहिँ कपी गर्छौँ है त, हुन्छ? अरू कोही जोइन गर्ने हो आयुष्मानसँग डान्स गर्ने हो? ल आउनुहोस्, आउनु आउनु आउनु। ल कसरी, what is the step? Okay, यस्तो आयुष्मान अगाडि, तपाईँहरू तिनजना अगाडि, हामी पछाडि पछाडि। ल अलराइट, ल ल 1 2 ल न 3 4। ल यसो गरौँ न, गाना बजाइदिउँ, उहाँहरूले डान्स गर्नुहुन्छ, हामी हेर्ने अनि कपी गर्ने हुन्छ है। तपाईँहरू दुईजना भर्खरै आउनु भएको है। हजुरको नाम? रेकिसा। अनि तपाईँको नाम? रितिसा। दिदी बहिनी हो क्या हो? ए होइन, ओके। ल गाना बजाइदिउँ, उहाँहरू डान्स गर्नुहुन्छ, हामी कपी गर्ने। तपाईँहरू मात्रै कसैलाई वा यार म पनि गरेर नाच्नु मन लाग्यो यार जस्तो लाग्छ भने जिन्दगी के हो यार, नाच्ने, गीत गाउने, रमाइलो गर्ने। आउनु स्टेजमा, come here, let's have fun. Maybe have the music please. ल है त, नाच्नु है त।